रञ्जन कोइरालासँग सम्बन्धित ज्यान मुद्दा, यसमा भ्रम नहोस्। यसमा हामी प्रत्येक पनि कोही पनि भ्रममा बस्नुहुन्न र भ्रममा राखिनुहुन्न। आम नागरिकलाई यो मुद्दामा भएको जुन फैसला छ यसले भ्रम सिर्जना गर्यो र भ्रममा लगियो। दुःखका साथ भन्नुपर्छ, कहिले कहिले हरेक मुद्दालाई हामीले एकै किसिमबाट हेर्छौँ। मुद्दाको यसमा यो को संलग्न छ, को असंलग्न छ, कस्ता पदाधिकारी संलग्न छ, कस्ता पदाधिकारी असंलग्न छ भनेर हामीले त्यसमा हेर्दैनौँ। हामीले हेर्ने भनेको कर्तव्य ज्यान मुद्दा मात्रै हो। यसमा रञ्जन कोइराला या कोही व्यक्ति भन्नेसँग त्यसले हामीलाई मुद्दामा कहिले पनि हामीले त्यसरी गर्दैनौँ। त्यसरी गर्ने हो भने न्यायाधीशको जुन निष्पक्षता हुन्छ, जुन न्यायाधीशले स्वतन्त्र रूपमा रहेर काम गर्नुपर्ने हुन्छ, जुन सक्षम भएर काम गर्नुपर्ने हुन्छ, त्यसमा आँच आउँछ। त्यसकारण हामीले मुद्दाको व्यक्तिलाई होइन, मुद्दाको पक्ष र विपक्षलाई होइन, मुद्दाको गहनता र मुद्दाको तथ्यलाई हेरेर हामीले फैसला गर्छौँ। यो मुद्दामा भ्रम के पारियो भने यो मुद्दालाई उल्टी गरेर रञ्जन कोइरालालाई कम सजाय गरियो भन्ने जुन छ, यो 100% गलत हो। यो मान्य अध्यक्षज्यू लगायत मान्य सदस्यहरूले यो मुद्दाको मिसिलै मगाएर हेर्दाखेरि पनि हुन्छ। हाम्रो तत्कालको त्यसकारण यसमा रञ्जन कृष्ण कोइरालाले कर्तव्य ज्यान गरेको हो भन्ने कुराको जुन जिल्ला र पुनरावेदन अदालतले फैसला गरेको छ, त्यसैलाई नै यसमा सदर भएको हो, उसले कर्तव्य ज्यानको कसुरदार कायम भएको छ।